सङ्घीयता भनेको त त्यो प्रदेश स्थानीय सरकार आफैमा स्वायत्त हो नि त। हामीले कस्तो बनायौँ? केन्द्र शासित बनायौँ त्यो प्रदेशको संसदीय दलहरूलाई। नेपाली काङ्ग्रेसको सङ्घीय संसदीय दलले जे निर्णय गर्छ त्यही निर्णय मान्न बाध्य छ कि छैन बागमती प्रदेशको संसदीय दल? छैन नि। हामीले संविधानले परिकल्पना गरेको अथवा हामीले सङ्घीयताको जुन स्वरूपको कुरा गरेको त्यो त बाध्यकारी छैन नि। माओवादीको संसदीय दल बाध्यकारी छ? छैन। तर हामी के गर्यौँ? केन्द्रमा जस्तो गठबन्धन बन्छ तुरुन्त तुरुन्तै प्रदेशमा त्यस्तो बन्नुपर्ने, स्थानीय सरकार त्यसरी नै प्रस्तुत हुनुपर्ने जे बनायौँ नि प्र्याक्टिसमा। हाम्रो थिम त्यो होइन, संविधानको थिम पनि त्यो होइन, हामीले सङ्घीयताको अवधारणा पनि त्यसरी सोचे होइन। तर प्र्याक्टिसमा जाँदा जे प्र्याक्टिस गरिरहेछौँ त्यो त्रुटिपूर्ण छ। त्यहाँ त दुईवटा पार्टी तिनवटा पार्टी मिलेर 5 वर्ष हामी स्टेबल सरकार लैजान्छौँ भन्न सकिन्छ नि त। हाम्रो संविधानले त्यो अधिकार त दिन्छ नि त प्रदेशहरूलाई। हाम्रो प्रदेशको संसदीय दललाई सङ्घीय संसदीय दलको व्हिप त लाग्दैन, तर हामीले आफ्नो स्वायत्तता प्रयोग गर्ने कुरामा, प्रयोग गराउने कुरामा, लैजाने कुरामा चुकिहाल्छौँ। अब केन्द्रमा सरकार गठबन्धन नयाँ बन्यो भने प्रदेशको संसदीय दल कुदेर गइहाल्छ, अब हाम्रोमा के गर्ने भनेर सोध्न जान्छ। त्यो त उसले यहीँ डिसिजन गर्नु पर्यो।